नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। चिकित्सकहरु स्वास्थ्य संस्थाको काम ठप्प पारेर आन्दोलनमा उत्रिएको 3 दिन पुग्यो। उपचारका लागि सर्वसाधारण सास्ती भोग्न बाध्य, स्वास्थ्यमन्त्री प्रतिक्रिया विहीन। 2 नम्बर प्रदेशको 136 स्थानीय तह मध्ये अब 7 तहको मात्र परिणाम सार्वजनिक हुन बाँकी। 37 स्थानमा विजयी काँग्रेस अग्रस्थानमा, राजपा दोस्रो स्थानमा। भूकम्प र नाकाबन्दीका कारण सुस्ताएको पर्यटन व्यवसाय सुधारोन्मुख, होटल बुकिङमा उत्साहजनक वृद्धि। जर्मनीमा संघीय संसदका लागि आम निर्वाचन जारी। एंगेला मर्केल चौथो कार्यकालका लागि चुनावी मैदानमा। र नेपाल एएफसी अन्डर 16 च्याम्पियनसीपका लागि छनौट हुन सकेन। प्यालेस्टाइनसँग 2-1 गोल अन्तरले पराजित।
उपचारका क्रममा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भए चिकित्सकहरूले क्षतिपूर्ति दिनुपर्ने व्यवस्था सहित कानूनको मस्यौदा बनाउने निर्णयको विरोध गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिँदा आम सर्वसाधारणले निकै सास्ती बेहोर्नु परेको छ। कानून निर्माणको विरोध गरेर चिकित्सकहरूले शुक्रबारदेखि मुलुकभरकै निजी तथा सरकारी अस्पतालहरू बन्द गरेका हुन्। सहमतिका लागि सरकार र नेपाल चिकित्सक संघबीच भएको वार्तामा आज पनि कुरा मिल्न सकेन। दिनभर भएको वार्ता निष्कर्षमा पुग्न नसक्दा भोलि मुलुकभरका अस्पतालका सेवा सुचारू हुने नहुने अन्यल यथावत छ। आज साँझ स्वास्थ्य मन्त्रीको उपस्थितिमा मन्त्रालयमा भएको वार्ता बिना सहमति टुंगिएको हो। सरकारले आफ्नो माग पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चिकित्सक संघले जनाएको छ।
अनि आन्दोलन त कन्टिन्युज नै हुन्छ, चल्दैछ, चल्छ नै। अब हाम्रो केही कुराहरू, केही बुँदाहरूमा फेरि पुनः छलफल गर्ने भनेर हामी उठ्यौँ। अब फेरि पछि केही कुरा जुन हाम्रो जेल विदाउट बेल भनेर हामीले राखेका थियौँ बटनलाई, त्यो बारेमा अलिकति गृह कार्य गर्ने भनेर उहाँहरूले भन्नुभयो। त्यसको लागि हामी एकछिन ब्रेक गरेका छौँ।
वार्ता लगत्तै हामीले स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलसँग वार्ताका विषयमा बुझ्न खोज्दा कार्यवाहक प्रधानमन्त्री विजय कुमार गच्छदारसँग कुरा गर्ने भन्दै उहाँ तर्कनुभयो।
समयमा आएछ, म फेरि कुरा गर्छु।
सरकार र आन्दोलनरत चिकित्सक बीच कुरा नमिल्दा देशैभरका सम्पूर्ण निजी तथा सरकारी अस्पतालहरूमा शुक्रबारदेखि आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प छन्। चिकित्सकहरूले सेवा नदिँदा बिरामीहरू मर्कामा परेका छन्।
अब यहाँ खास गरेर डाक्टर साहबहरूसँग टाइम लिएर रिपोर्ट लिन पर्ने, अब आज यो बन्दका कारणले उहाँहरूसँग भेट हुन सकिरहेको छैन।
कसैले हडताल छ भन्ने बित्तिकै जस्तोसुकै बिमारीलाई पनि फर्काएर लानु भएको छ। मैले त यहाँ अलिकति डाक्टरसँग अस्ति पनि बोलेको हुनाले सरलाई रिक्वेस्ट गर्न सक्छु भन्ने आधारमा म यसरी हिम्मत गरेर आएको छु। सरसँग कन्ट्याक्ट भएको हुनाले उहाँसँग देखाएरै छोड्छु भन्ने हिसाबले आएको छु। यस्तो परिस्थितिले गर्दा धेरै मान्छेहरू फर्केर जानु भएको छ।
प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन अन्तर्गत अहिलेसम्म 129 स्थानको नतिजा सार्वजनिक भएको छ। नेपाली कंग्रेसले 37, राजपा नेपालले 24 स्थान, संघीय समाजवादी फोरम 24 र नेकपा माओवादी केन्द्रले 21 स्थानमा जित हासिल गरेका छन्। यस्तै नेकपा एमाले 17 स्थानमा जित दर्ता गराएको छ भने फोरम लोकतान्त्रिकले 3 र अन्य दलले 3 स्थानमा जित हासिल गरेका छन्। पछिल्लो मत परिणाम अनुसार सर्लाहीको कविलासी नगरपालिकाको प्रमुखमा राजपा नेपालका कौशल किशोर राई र उपप्रमुखमा संघीय समाजवादी फोरमकी राधादेवी विजयी हुनुभएको छ। यसैगरी सप्तरीको शम्भुनाथ नगरपालिकाको प्रमुखमा कंग्रेसका योगेन्द्र प्रसाद चौधरी र उपप्रमुखमा कंग्रेसकै कविता कुमारी सरदार विजयी हुनुभएको छ। बाराको महागढीमाई नगरपालिका प्रमुखमा कंग्रेसका उपेन्द्र प्रसाद यादव र उपप्रमुखमा पनि कंग्रेसकै तारादेवी शाह विजयी हुनुभएको छ। महोत्तरीको मनरा सिसवा नगरपालिका प्रमुखमा राजपाका सञ्जय कुमार सिंह र उपप्रमुखमा राजपाकै रमिता प्रधान विजयी हुनुभएको छ। सिराहाको सिराहा नगरपालिका प्रमुखमा ससफोका अशेश्वर यादव विजयी हुनुभएको छ। उपप्रमुखमा भने एमालेकी नमिता यादव निर्वाचित हुनुभएको छ। सर्लाहीको हरिपुर नगरपालिका प्रमुखमा एमालेका जमरुद्दिन मन्सुर र उपप्रमुखमा एमालेकै रेणुका काफले विजयी हुनुभएको छ। यस्तै बाराको जितपुर सिमरा उपमहानगरपालिका प्रमुखमा एमालेका कृष्ण प्रसाद पौडेल र उपप्रमुखमा एमालेकै सरस्वती देवी चौधरी विजयी हुनुभएको छ। सर्लाहीको बरहतुवा नगरपालिका प्रमुखमा माओवादी केन्द्रका देवानन्द महतो र उपप्रमुखमा सीता माझी विजयी हुनुभएको छ। यस्तै सर्लाहीको मलंगवा नगरपालिका प्रमुखमा नेपाली कंग्रेसका निर्सल शाह र उपप्रमुखमा शान्ति निकरानी विजयी हुनुभएको छ भने सप्तरीको खडक नगरपालिका प्रमुखमा संघीय समाजवादी फोरमका हिमायु हक र उपप्रमुखमा नेपाली कंग्रेसकी यस्मिन सुल्तान खातुन निर्वाचित हुनुभएको छ। सर्लाहीको ईश्वरापुरा नगरपालिका प्रमुखमा नेकपा एमालेका मनोज देवकोटा विजयी हुनुभएको छ भने उपप्रमुखमा एकावती चौधरी निर्वाचित हुनुभएको छ। सप्तरी खडक नगरपालिका प्रमुखमा संघीय समाजवादी फोरमका हिमायु हक 3128 मतले विजयी हुनुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसकी यस्मिन सुल्तान खातुन निर्वाचित हुनुभएको छ। सप्तरीको हनुमान नगर कंकाली नगरपालिकामा प्रमुखमा राजपाका शैलेश कुमार शाह र उपप्रमुखमा राजपाकै सरिता देवी यादव विजयी हुनुभएको छ। पर्साको जिरा भवानी गाउँपालिका अध्यक्षमा एमालेका रामप्रीत महतो र उपाध्यक्षमा एमालेकै उषा चौधरी विजयी हुनुभएको छ। पर्साको धोबिनी गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका सुरेश कर्मी विजयी हुनुभएको छ भने उपाध्यक्षमा संघीय समाजवादी फोरमका पारसनाथ कुर्मी विजयी हुनुभएको छ। यस्तै सर्लाहीको हरिवन नगरपालिका प्रमुखमा नेकपा एमालेका गणेश प्रसाई विजयी हुनुभएको छ। उपप्रमुखमा एमालेकै रेणुका पौडेल विजयी हुनुभएको छ। यस्तै महोत्तरी जलेश्वर नगरपालिका प्रमुखमा राजपाका रामशंकर मिश्र र उपप्रमुखमा राजपाकै मुनसुन देवी महतो विजयी हुनुभएको छ। महोत्तरीको बर्दिवास नगरपालिकामा माओवादी केन्द्रका विदुर कार्की विजयी हुनुभएको छ। उपप्रमुखमा पनि माओवादी केन्द्रकै कृष्णमाया गौतम विजयी हुनुभएको छ। पर्सा जगन्नाथपुर गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका जालिन मिया विजयी हुनुभएको छ। उपाध्यक्षमा संघीय समाजवादी फोरमकी बिस्मिल्ला खातुन विजयी हुनुभएको छ। सर्लाही गोडैटा नगरपालिका प्रमुखमा राजपाका देवेन्द्र कुमार यादव विजयी हुनुभएको छ। उपप्रमुखमा राजपाकै अञ्जना कुशवाहा विजयी हुनुभएको छ। सर्लाही चन्द्रनगर गाउँपालिका अध्यक्षमा राजपाका महेन्द्र महतो विजयी हुनुभएको छ। उपाध्यक्षमा राजपाकै अनिता देवी विजयी हुनुभएको छ। सप्तरी महादेवा गाउँपालिका अध्यक्षमा संघीय समाजवादी फोरमका दीपक कुमार यादव विजयी हुनुभएको छ। सिराहा लाहान नगरपालिकामा नेकपा एमालेका मुन्नी शाह विजयी हुनुभएको छ। उपप्रमुखमा पनि एमालेकै सरियार कुमारी विजयी हुनुभएको छ।
सप्तरीमा यसपटकको स्थानीय चुनावमा मतदाताले लोकतान्त्रिक फोरम नेपाल र माओवादी केन्द्र बाहेकका सबै राजनैतिक दलको मन राखिदिएका छन्।
मधेसवादी दल संघीय समाजवादी फोरम नेपाल र राजपा नेपालको अगुवाईमा तेस्रो पटक भएको मधेस आन्दोलनपछि सप्तरीमा मधेसवादी दलहरूले स्थानीय तहको चुनावमा बढी तह जित्ने दावी गरे पनि सफल हुन सकेनन्। कांग्रेस, समाजवादी फोरम, राजपा र एमालेबाट स्थानीय तहमा जितेकाहरूको साझा योजना विकास र समृद्धि रहेको छ।
बाढी कसरी मुक्त गराउने त्यो सबभन्दा प्रमुख एजेन्डा छ।
बच्चाहरूको स्वास्थ्य अवस्था सुधार गरेर शिक्षाको पहुँच अगाडि बढाउने मेरो लक्ष्य छ।
बाटोघाटोको जुन जीर्ण अवस्था छ त्यसलाई पनि मैले व्यवस्थित गर्ने प्रयत्न गरेँ।
सप्तरीका 18 स्थानीय तह मध्ये 17वटाको मतगणना नतिजा सार्वजनिक भइसकेको छ। राजविराज नगरपालिकाको मतगणना भने जारी रहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, सप्तरी।
सर्लाही जिल्लाका 20वटै स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भइसकेका छन्। स्थानीय चुनावलाई प्रतिष्ठाको विषय बनाएको राजपाले दावी अनुसार सफलता पाउन भने सकेन।
स्थानीय तहको तेस्रो चरणको चुनावबाट सर्लाहीका 20वटै स्थानीय तहमा नेतृत्व चयन भइसकेको छ। राजपाले 6 स्थान हात पारेको छ भने नेपाली कांग्रेस 5 स्थानमा सीमित बनेको छ। एमाले 4वटा स्थानीय तह हात पारेको छ भने माओवादी केन्द्रले 3 स्थानमै चित्त बुझाउनु परेको छ। संघीय समाजवादी फोरम र नेपाल लोकतान्त्रिक फोरम एक स्थानमा खुम्चिएका छन्। नवनिर्वाचित जनप्रतिनिधिले आफ्नो गाउँ र नगरमा विकास निर्माणका नयाँ योजना सहित अघि बढ्ने प्रतिबद्धता जनाएका छन्।
म नगरलाई सफा स्वच्छ बनाएर राख्छु, हलको निर्माण गर्छु, सडक निर्माणमा मेरो बढी ध्यान रहन्छ।
महन्त ठाकुर, महेन्द्र यादव र राजेन्द्र महतो लगायतका नेताहरूको गृह जिल्ला भएकाले पनि सर्लाहीमा राजपाले कांग्रेसको भन्दा एक सिट बढी हात पारेको हो। तर राजपाको बढी प्रभाव रहेको मलंगवा नगरपालिकामा भने नेपाली कांग्रेसले सफलता हात पारेको छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
जनकपुर उपमहानगरपालिकामा राष्ट्रिय जनता पार्टी नेपालले पूर्ण बहुमत सहित धेरै मत अन्तरले विजयी भएको छ। धार्मिक नगरीको रूपमा प्रख्यात जनकपुर उपमहानगरपालिकामा 12वटा वडासहित प्रमुखमा राजपाका लालकिशोर शाह 10,700 39 र उपप्रमुखमा रिता झा 6542 फरक मत अन्तरले विजयी हुनुभएको हो। शाहले 21,903 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका मनोज शाहले 11,164 मत प्राप्त गर्नुभयो। त्यसैगरी उपप्रमुखमा राजपाकै रिता झाले 17,147 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसकी नीलम कर्णले 10,605 मत प्राप्त गर्नुभयो। जनकपुरमा रहेका 25वटा वडा मध्ये राजपाले 12, नेपाली कंग्रेसले 7, संघीय समाजवादी फोरमले 3, नेकपा एमाले 2 र स्वतन्त्रले 1 वडामा विजयी भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। हामीले आज रौतहट, सर्लाही र सप्तरीका स्थानीय तहमा विजयी भएका जनप्रतिनिधिलाई सोधेका छौं, तपाईंसँग विकास निर्माणका के के योजना छन् र केलाई प्राथमिकता दिनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मानवलाई आँखा खोल्ने शिक्षा हो, शिक्षामा विशेष जोड दिनेछु।
हामी सडकमा ध्यान दिन्छु, कृषिमा ध्यान दिन्छु।
बिजुली बत्ती सबै व्यवस्था गर्ने हाम्रो मुख्य उद्देश्य हो।
विशेष गरेर म महिलाको लागि
कृषितिर हैन, अब बिजुलीतिर भयो।
नगरपालिका वास्तवमा नगरपालिका बनाउने पातोलाई चाहिँ मेन एजेन्डा मैले राखेको छु।
हेल्थ पोस्टलाई बर्थिङ सेन्टर बनाउने।
गौरनगर क्षेत्रभित्र पानीहरू जम्या छ, त्यसैले यसलाई एउटा प्लानिङ गरेर यसको पानी निस्किनको लागि ढलको समुचित व्यवस्था को लागि मेरो प्रयास रहन्छ।
मैले प्रतिबद्धता गरेको छु कि यहाँ हरेक घरमा शौचालय, यो बाटोघाटो,
बाढीले भत्केको बाटोहरू छ त्यो बनाउने र पुनर्वासको व्यवस्था,
सिँचाइको व्यवस्था, सडक, शिक्षा र स्वास्थ्य चार मेरा मूल एजेन्डा छ।
प्रमुख दलहरूले मंगिर 10 र 21 गते दुई चरणमा एकैपटक हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारी थालेका छन्। स्थानीय निर्वाचन सकिए लगत्तै दलहरू प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी चयन गर्ने र पार्टीको रणनीति बनाउने तयारीमा जुटेका छन्। नेपाली कंग्रेसले असोज 17 गतेभित्र प्रदेश र प्रतिनिधि सभाका लागि सम्भावित उम्मेद्वारको सिफारिस पठाउन स्थानीय पार्टी कमिटिलाई परिपत्र गरेको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किए लगत्तै संसदीय बोर्ड गठन गरी टिकट वितरणको काम शुरू गर्ने कंग्रेसको तयारी छ।
केन्द्रको लागि महिला सहित 3 जना, प्रदेशको लागि पनि महिला सहित 3 जना प्रत्यक्षतर्फ, त्यस्तै गरेर समानुपातिक तर्फ पनि प्रदेश र केन्द्रमा 3-3 जना सिफारिस गर्न भनेको छौँ। त्यो सिफारिसको मूल्याङ्कनको आधारमा संसदीय बोर्डले यो उम्मेद्वार चयन गर्छ।
स्थानीय तह निर्वाचनमा सबैभन्दा धेरै सीटमा जितेको नेकपा एमाले पार्टीभित्रको एकतालाई थप बलियो बनाउँदै प्रदेश र प्रतिनिधि सभा चुनावमा केन्द्रित हुने रणनीतिमा छ। आगामी मंगलबार बस्ने स्थायी कमिटी बैठकबाट उम्मेदवारीको रणनीति तय गरी केन्द्रमा सिफारिस गर्न स्थानीय तहलाई पत्राचार गर्ने तयारी छ। यस्तै नेकपा माओवादी केन्द्रले असोज 16 गतेसम्म केन्द्रमा उम्मेदवारीको सिफारिस गरिसक्न मातहतका निकायलाई परिपत्र गरेको छ। माओवादी केन्द्रले नेता रामबहादुर थापाको संयोजकत्वमा उम्मेद्वार सिफारिस समिति र नारायण काजी श्रेष्ठको संयोजकत्वमा घोषणापत्र समिति गठन गरिसकेको छ। यस्तै राजपा नेपाल र संघीय समाजवादी फोरमले निर्वाचन तयारीका लागि सोमबार राजनीतिक समिति र सचिवालय बैठक बोलाएका छन्। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको रणनीति तय गर्ने राजपाका महासचिव केशव झाले जानकारी दिनुभयो। चिकित्सकको लापरवाहीले नाबालिका भिक्टोरिया आचार्यको मृत्यु भएको भन्दै पीड़ित परिवारले स्वतन्त्र न्यायिक छानबिनको माग गरेका छन्। पीड़ित परिवारले स्वास्थ्य मन्त्रालयले गराएको छानबिनप्रति चित्त नबुझेको भन्दै न्यायिक छानबिन माग गरेको हो। एक महिना अघि सामान्य रुघाखोकी र ज्वरो आई नर्विक अस्पताल पुर्याइएकी 16 महिनाकी भिक्टोरियाको उपचारका क्रममा मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयले बनाएको छानबिन टोलीले दिएको प्रतिवेदन आफूहरूलाई मान्य नभएको पीड़ित परिवारको भनाइ छ।
अब ड्रग सेन्सिटिभिटीको मैले कुरा उठाएँ। ड्रग सेन्सिटिभिटी टेस्ट हुनुपर्थ्यो, त्यो टेस्ट भएन। अनि दोस्रो चाहिँ मैले ब्लड टेस्ट चाहिँ टेकु हस्पिटलमा गएर टेस्ट होस् भन्ने मेरो चाहना हो, तर उनीहरूले नर्विक हस्पिटलमै ब्लड स्याम्पलमा टेस्ट भयो र छानबिन समितिलाई मैले यो पनि भनेको थिएँ कि जुन हस्पिटलमा ले लापरवाही भएको छ, जुन हस्पिटलमा मेरो छोरी डेथ भएको छ, त्यही हस्पिटलको ल्याब टेस्टलाई मैले मान्दैन भनेर यो छानबिन समितिलाई राखेको हो र यो चाहिँ टेकु हस्पिटलमा पठाइएन।
मृतकका बाबु डाक्टर रमेश कुमार आचार्यले थप छानबिनका लागि मन्त्रालयमा निवेदन दर्ता गराउनु भएको छ। भिक्टोरियाको मृत्युपछि स्वास्थ्य मन्त्रालयले छानबिन गर्न टोली बनाएको थियो। टोलीले छानबिन प्रतिवेदन सार्वजनिक गरेको छैन।
उदयपुर र सुनसरीमा पर्ने कोसेटप्पु वन्यजन्तु आरक्षण आसपासमा वन्यजन्तु तस्करको सक्रियता बढेको छ। उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 8 मा पर्ने कोसीटप्पुमा एक वयस्क हात्ती मृत अवस्थामा फेला परेको छ।
दारा र पुच्छरको रौं काटेर लगेको अवस्थामा कोसीटप्पु वन्यजन्तु आरक्षणको सिमानामा हात्ती मृत अवस्थामा फेला परेको हो। 15-20 वर्ष उमेर अनुमान गरिएको हात्ती के कारणले मरेको हो भन्ने नखुले पनि दारा काटिएको प्रकृति हेर्दा संगठित समूह लागेको अनुमान गरिएको छ।
कोही सङ्गठित समूह पो लागेको हो कि, हामी त्यसका लागि चाहिँ सघन इन्भेस्टिगेसनको लागि लागि परेका छौँ।
घटनाको अनुसन्धान र संलग्नहरूको खोजी कार्यलाई तीव्र बनाइएको पूर्वाञ्चल क्षेत्रीय वन निर्देशक किशोर चन्द्र गौतमले जानकारी दिनुभयो।
वन्यजन्तुको अवैध व्यापार गर्ने गिरोह सक्रिय हुन यता पनि थालेको हो कि भन्ने हामीलाई आशंका चाहिँ भएको छ।
कोसीटप्पु वन्यजन्तु आरक्षण आसपासमा अवैध चोरी सिकारीका घटना बेला बेला भइरहे पनि नियन्त्रण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहको निर्वाचनमा विजयी भएकाहरूको प्राथमिकता के हुनुपर्छ? ए सुशासन, बी विकास, सी सामाजिक सद्भाव। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सुशासनमा 33%, बी विकासमा 33% र सी सामाजिक सद्भावमा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वन्यजन्तुको चोरी सिकारी रोक्न के गर्नुपर्छ? ए तस्करलाई कडा कारवाही, बी सुरक्षा निगरानी बढाऊ, सी संरक्षणमा समुदायको सक्रियता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दशैं नजिकिएसँगै राजधानीमा सवारी चाप बढेको छ। राजधानीका मुख्य तथा भित्री सड़कमा समेत ट्राफिक जाम हुने गरेको छ। राजधानीबाट बाहिरिने नाकाहरूमा अन्य ठाउँका तुलनामा बढी जाम हुने गरेको ट्राफिक प्रहरीले जनाएको छ। चाडपर्वलाई ध्यानमा राखी राजधानीबाट बाहिरिने र भित्रने सवारी साधनको व्यवस्थापनका लागि विशेष योजना ल्याइएको समेत ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
समस्या भनेको खालि बाटो जुन खालको निर्माण भइरहेका ठाउँहरू र कतिपय चाहिँ बर्खाको कारणले भत्किएको कारणबाट चाहिँ अलिकति फास्ट हुन नसक्ने चाहिँ समस्या त्यो प्राविधिक कुरा रह्यो। तर विशेष गरी जति पनि अहिले चाहिँ सवारी बाहिर जाने फ्लो हामी कहाँ बढी छ, त्यो बाहिर जाने फ्लोलाई चाहिँ हामीले व्यवस्थित तरिकाले चाहिँ गरेका छौँ। अहिलेसम्म कुनै पनि ठाउँमा त्यस्तो खालको समस्या अथवा लामो समयसम्म रोकिनु परेको अथवा ट्राफिक जाम भएको अवस्था चाहिँ कुनै पनि ठाउँमा छैन अहिले।
यातायात व्यवस्था सहज बनाउन ट्राफिक प्रहरीले राजधानी बाहिरिने नाकाहरूमा चेकपोस्ट राख्नुका साथै नागरिक सहायता कक्ष समेत राखेको जनाएको छ। सवारी चालक र यात्रुहरूले भने राजधानीको ट्राफिक व्यवस्थापन प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्।
ट्राफिक पनि जाम छ, गाडी धेरै असाध्यै बढेको छ कि अहिले।
ट्राफिक व्यवस्थापन सही छ कि छैन?
ट्राफिक व्यवस्था पनि काहीँ ठिक छ, काहीँ खुकुलो छ, काहीँ अब अलि कडी कडाउ छ।
ट्राफिक व्यवस्थापन खासै राम्रो देखिएको छैन। अब जो जसलाई जे जे गर्नुपर्ने हो अब आफ्नै सुरमा होइन, गाडीहरू पनि त्यस्तै हेरिरहेको छैन राम्रोसँग।
राजधानीमा अव्यवस्थित रूपमा खनिएका सड़कका कारण ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ। ट्राफिक व्यवस्थापन सहज नहुनु सर्वसाधारणले हरेक दिन हैरानी बेहोर्नु परेको छ। काठमाडौँको चन्द्रागिरी डाँडामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चन्द्रागिरी हिल्स लिमिटेड परिसरमा निर्मित नेपाल एकीकरणका प्रणेता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग आज अनावरण गर्नुभएको हो। नेपालको एकीकरण अभियानकै क्रममा पृथ्वीनारायण शाहले चन्द्रागिरीको बाटो हुँदै मकवानपुर र नुवाकोटको यात्रा गर्नुभएको र उहाँले यस स्थानबाट काठमाडौँ उपत्यकाको सुन्दरतादेखि लोभिएर राज्य विस्तारमा अग्रसर हुनुभएको इतिहासमा उल्लेख छ। 5 फिट 8 इन्च उचाइ रहेको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग कलाकार नवीन सुवेदीले बनाउनु भएको हो।
बेला भएको छ अर्थ र विकास समाचारको। पर्यटन सिजन नजिकिएसँगै यस वर्ष होटल बुकिङमा उत्साहजनक वृद्धि देखिएको छ। होटल संघ नेपाल हानले पर्यटन सिजन नजिक आउँदा गत वर्षभन्दा अहिले होटलको बुकिङको दरमा वृद्धि देखिएको जनाएको हो। अहिलेसम्म करिब 70% होटलका कोठाहरू बुकिङ भइसकेका छन्।
हामीले गएको वर्षको तुलना गर्ने हो भने यसपालिको अहिलेसम्मको ट्रेन्ड राम्रो छ र अब जुन बुकिङको ट्रेन्ड छ आउने सिजनको त्यो पनि अब उत्साह एकदम इन्करेजिङ छ।
तर अब कस्तो हुन्छ भने बुकिङ भनेको अब 2 महिना 3 महिना 6 महिना अगाडि बुकिङ गरे हुन्छ र उनीहरू चाहिँ त्यो मेटेरियलाइज चाहिँ 15-20 दिन अगाडि मात्रै थाहा हुन्छ। तर ओभरअल हेर्दाखेरि गएको वर्षको तुलनामा राम्रो छ। त्यो बेलामा सालाखाला 55देखि 60%को अकुपेन्सी रेट थियो गएको वर्षको एभरेजमा। यसपालि चाहिँ हाम्रो 70को त्यो जुन मार्क हो 70%को मार्क चाहिँ काट्छ भन्ने हाम्रो अनुमान हो।
देशको बिग्रदो सडक अवस्थाका कारण अझै केही बुकिङ रोकिएको होटल संघका महासचिव विनायक शाहले बताउनुभयो। यसै महिनाबाट सुरु हुने प्रमुख पर्यटकीय सिजनमा होटलको अकुपेन्सी अझै बढ्ने संघको अनुमान छ। होटलको अकुपेन्सीको अवस्थालाई पर्यटक आगमनको अवस्था मूल्याङ्कन गर्ने मुख्य आधार मानिन्छ। पदयात्राको मौसमसँगै दशैं तिहार नजिकै जाँदा पोखरामा पर्यटकीय चहल पहल बढ्दै गएको छ। भूकम्प र नाकाबन्दीका कारण अघिल्लो सिजनमा सुस्ताएको पोखराको पर्यटन व्यवसाय यो सिजनमा भने सुधार उन्मुख देखिएको छ।
यति बेला अन्नपूर्ण पदमार्ग र आसपासका हिमाली क्षेत्रमा पदयात्राको मौसम सुरु भएको छ भने दशैं तिहार नजिकिएको छ, जसका कारण पर्यटकीय नगरी पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको हो। यहाँका 500 भन्दा बढी होटलमा दैनिक 20,000 पाहुनालाई सेवा दिने क्षमता छ। अंग्रेजी महिना अक्टोबरदेखि अन्नपूर्ण हिम श्रृङ्खला खुल्ने भएकाले दृश्य अवलोकनका लागि पोखरा आउने पर्यटकले धमाधम होटल बुकिङ गर्न थालेका छन्। यो सिजनमा 80% सम्म अकुपेन्सी पुग्ने आशामा पर्यटन व्यवसायी छन्।
एफआइटी कस्टमर र बुकिङ पनि अझ बढ्नेछ र यसको अकुपेन्सी झन्डै 80% सम्म पुग्ला भन्ने हामीले आशा गरिरहेका छौँ।
दशैं तिहारमा आन्तरिक पर्यटकलाई लक्षित गरी यहाँका होटल तथा रेस्टुरेन्ट व्यवसायीले 30% सम्म छुट सहितका प्याकेज बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
सिजन सुरु भए पनि मुलुककै तेस्रो पर्यटकीय नगरी चितवनको सौराहामा पर्यटकको आगमन बढ्न सकेको छैन। चाडपर्वलाई लक्षित गर्दै पर्यटन व्यवसायीले प्याकेजमा विशेष छुटको व्यवस्था गरे पनि निर्माणाधीन नारायणगढ मुगलिन सड़कका कारण आन्तरिक तथा पर्यटकको संख्या बढ्न नसकेको हो।
दुर्लभ वन्यजन्तु अवलोकन तथा जंगल सफारीका लागि परिचित सौराहामा विगतका वर्षहरूमा चाडपर्व सुरु भएसँगै आन्तरिक पर्यटकको आगमन ह्वात्तै बढे पनि यस वर्ष पर्यटकको संख्या न्यून छ। चाडपर्वलाई लक्षित गरी सौराहा भित्रिने पर्यटकका लागि अहिले प्याकेजमा विशेष छुटको व्यवस्था गरिएको छ। तर काठमाडौँ तथा पोखराबाट चितवन भित्रिने मुख्य नाका नारायणगढ मुगलिन सडकमा जोखिम बढेसँगै पर्यटकहरूको आगमन घटेको व्यवसायीहरूको भनाइ छ।
मुगलिन नारायणगढ सडक खण्डको अवस्थादेखि लिएर अन्य हवाईजहाजको समस्या पनि यहाँ आउने पर्यटकलाई चाहिँ टिकट नपाउने अवस्थाको कारण पनि यहाँ पर्यटक नआएको हामीले अनुमान गरेका छौँ।
मुलुककै तेस्रो गन्तव्यको रूपमा स्थापित भइसकेको चितवनको पर्यटन क्षेत्रलाई धराशायी हुनबाट जोगाउन राज्यले विशेष ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, सौराहा, चितवन।
अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीमा संघीय संसद बुन्डेस्टागका लागि आज निर्वाचन भइरहेको छ। 598 सदस्यीय केन्द्रीय संसदका लागि भइरहेको निर्वाचनले एंगेला मर्केल चौथो कार्यकालका लागि जर्मनीको चान्सलर हुने वा नहुने निर्धारण गर्नेछ। पछिल्ला मत सर्वेक्षणले मर्केलको मध्य दक्षिणपन्थी दल Christian Democratic Union CDU party र यसको क्षेत्रीय भगिनी दल क्रिस्चियन सोसियल युनियन सबैभन्दा ठूलो पार्टीका रूपमा स्थापित हुने तर बहुमत भने नल्याउने देखाएका छन्। युरोपेली संसदका पूर्व अध्यक्ष मार्टिन सोल्स नेतृत्वको मध्य वामपन्थी दल Social Democratic Party of Germany SPD ले दोस्रो स्थान हासिल गर्ने मत सर्वेक्षणले देखाएको छ। दक्षिणपन्थी दल अल्टरनेटिभ फर जर्मनी AFD तेस्रो ठूलो दल बन्ने मत सर्वेक्षणले देखाएको छ। संसदको 598 स्थानमध्ये आधा अर्थात 279 सांसद प्रत्यक्ष निर्वाचनबाट चयन हुनेछन्। बाँकी आधा सांसद समानुपातिक पद्धतिबाट चयन हुनेछन्। समानुपातिक सीट प्राप्तिका लागि दलहरूले खसेको मतको कम्तीमा 5% मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। यसपटकको निर्वाचनमा आप्रवासीको सवाल प्रमुख मुद्दाका रूपमा रहेको जनाइएको छ। यसैगरी जलवायु परिवर्तन, सामाजिक असमानता, सुरक्षा र आतंकवाद जस्ता विषय पनि निर्वाचनका मुख्य मुद्दा रहेका छन्। शरणार्थीप्रति उदार नीति अपनाएकी वर्तमान चान्सलर एंगेला मर्केलका लागि यो निर्वाचन अग्नि परीक्षा भएको विश्लेषण गरिएको छ।
आज दशैंको चौथो दिन देवीका विभिन्न स्वरूपमध्ये कुष्माण्डा देवीको पूजा आराधना गरिँदैछ। कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंको चौथो दिन पूजा गर्ने चलन छ। शक्तिपीठमा कुभिन्डोलाई विधिपूर्वक पूजा गरी बलि समेत चढाउने चलन छ। दानवमाथि देवीले विजय प्राप्त गरेको खुसियालीमा दशैं मनाउने गरिएको धार्मिक किंवदन्ती छ।
नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डाको पूजा आराधना गर्ने गरिन्छ। त्यस्तै पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। आज पनि बिहानैदेखि देशका विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भीड लागेको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा चिकित्सकको आन्दोलन, सार्वजनिक यातायातको व्यथिति, शिक्षा ऐन लगायतका विषयले बढी चर्चा पाए। चिकित्सकबाट नै अस्पताल बन्द गर्नु गलत भएको भन्दै समीर मणि दीक्षित ट्वीट गर्नुहुन्छ, राज्यसँगको विवादको रिस बिरामीहरूमाथि थोपार्नु चिकित्सा पेसाको मर्म विपरीत हो। अस्पताल बन्द गर्नु माफिया तन्त्रको निरन्तरता हो। सोही प्रसंगमा ओजस्वी गौतमले पनि ट्वीट गर्नु भएको छ, उपचारका क्रममा हुने मृत्युमा भवितव्य र लापरवाही छुट्याउन पाउनुपर्छ। लापरवाही भएको पाइए कारवाही र क्षतिपूर्ति हुने व्यवस्था कानूनमा हुनुपर्छ। सार्वजनिक यातायातको व्यथितिबारे अशोक दाहाल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, दशैंमा थोत्रा बसमा कोचिएर लामो यात्रा गर्न बाध्य जनतालाई बसवालाले महँगो भाडासँगै पूर्व पश्चिम रेल भन्ने गीत घन्काएर थप पीडा नदिउन्। शिक्षा संशोधन ऐन फिर्ता गर्न माग गर्दै भगवान कोइराला ट्वीट गर्नुहुन्छ, सार्वजनिक निकायमा सबै नेपालीले प्रतिस्पर्धा गर्न पाउने संवैधानिक अधिकार ऐनले काट्न सक्दैन, त्यस्तो ऐन फिर्ता गरे हुन्छ। र फरक प्रसंगमा निलम्बर आचार्य लेख्नुहुन्छ, भविष्यको कल्पना गर्न सिकौं, कल्पना साकार पार्ने कुरामा विश्वास गर्न सिकौं, त्यसमा प्रयास गर्न सिकौं, जीवन उद्देश्यमय बन्छ।
नेपालको एएफसी अन्डर 16 च्याम्पियनसीपमा छनौट हुने आशा समाप्त भएको छ। समूह डीमा रहेको नेपालले आफ्नो अन्तिम खेलमा प्यालेस्टाइनसँग 2-1 गोलको हार बेहोर्यो। हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा आज भएको खेलमा नेपालले सुरुवाती अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। 10औं मिनटमा ब्रिजेश चौधरीले पेनाल्टी मार्फत गोल गरेका थिए। प्यालेस्टाइनका मुवात बारहुसले डिबक्स एरियामा आकाश बुढा मगरलाई लडाएपछि नेपालले पेनाल्टी पाएको थियो, तर नेपालको अग्रता लामो समय टिक्न सकेन। 28औं मिनटमा प्यालेस्टाइनका मोहम्मद हिदादले बराबरी गोल फर्काए। 75औं मिनटमा उनैले व्यक्तिगत दोस्रो गोल गरेपछि नेपाल प्यालेस्टाइनसँग 2-1 गोलले पराजित भयो। आज भएको पहिलो खेलमा भारत र इराक बीचको खेल गोलरहित बराबरीमा सकिएसँगै नेपालको उत्कृष्ट उपविजेता हुँदै छनौट हुने सम्भावना समाप्त भएको थियो। यदि इराकले भारतलाई र नेपालले प्यालेस्टाइनलाई पराजित गरेको भए नेपाल फाइनल चरणका लागि छनौट हुने सम्भावना कायमै रहने थियो, तर यसो हुन सकेन र इराक समूह विजेता हुँदै च्याम्पियनसीपका लागि छनौट भयो। नेपालले समूहको पहिलो खेलमा इराकसँग 1-0 र भारतसँग 2-2 गोलको बराबरी खेलेको थियो। नेपाल 1 अङ्कका साथ तालिकाको पुच्छारमा रह्यो। 5 अङ्क बटुलेको भारतको उत्कृष्ट उपविजेता हुँदै छनौट हुने सम्भावना बलियो छ। यसैबीच भुटानमा जारी अन्डर 18 साफ च्याम्पियनसीपमा नेपालले भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। भोलि बंगलादेशलाई पराजित गरे नेपालको उपाधि जित्ने सम्भावना कायमै रहनेछ। डेनमार्ककी क्यारोलिन वज्नियाकीले लगातार दोस्रो पटक पान पेसिफिक ओपन टेनिसको उपाधि जितेकी छिन्। जापानको टोकियोमा आज भएको फाइनलमा वज्नियाकीले रुसकी अनास्टेजा पाब्लियोचिन्कोभालाई 2-0 को सोझो सेटमा पराजित गरिन्। पूर्व नम्बर 1 वज्नियाकीले पहिलो सेट 6-0 ले जितेकी थिइन्। पहिलो सेट जित्न उनले केवल 22 मिनट समय खर्चिन्। दोस्रो सेट 7-5 ले आफ्नो पक्षमा पार्दै वज्नियाकीले तेस्रो पटक पान पेसिफिकको उपाधिमाथि कब्जा जमाइन्। यो सँगै उनले यो वर्ष फाइनलमा बेहोर्दै आएको हारको श्रृङ्खलाको पनि अन्त्य गरेकी छिन्। यसअघि उनी 6वटा प्रतियोगिताको फाइनलमा पुगेर पनि उपविजेतामा सीमित भएकी थिइन्। 27 वर्षीय वज्नियाकी विश्व नम्बर 1 स्पेनकी गार्बिने मुगुरुजालाई पराजित गर्दै फाइनल पुगेकी थिइन्। उनको यो करियरको 26औं उपाधि हो। वज्नियाकीले सन् 2008 यता हरेक वर्ष कम्तीमा एउटा WTA उपाधि जित्दै आएकी छिन्।
नेपाली क्रिकेटको सर्वाधिक पुरस्कार राशि भएको एभरेस्ट प्रिमियर लीगको अक्सनमा सहभागी हुने खेलाडीका लागि भोलिदेखि दर्ता प्रक्रिया खुला हुने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै खेलाडीले कसरी अक्सनमा सहभागी हुने भन्ने बारे जानकारी गराइयो। EPL को आधिकारिक वेबसाइट मार्फत खेलाडीले आफ्नो नाम अक्सनका लागि दर्ता गर्न सक्नेछन्। दर्ता गर्ने अन्तिम समय असोज 23 गतेसम्म रहेको छ। अक्सनमा सहभागी हुने खेलाडीलाई 3 भागमा विभाजन गरिएको छ, जसअनुसार एमा राष्ट्रिय टिममा सहभागी खेलाडीलाई राखिएको छ। उनीहरूको मूल्य 1 लाखबाट सुरु भएर 1,25,000 सम्म तोकिएको छ। यस्तै बीमा उमेर समूहमा नेपालको प्रतिनिधित्व गरेका खेलाडी पर्नेछन्। सीमा पछिल्लो 5 वर्षको अवधिमा भएका राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएका खेलाडीले आफ्नो नाम अक्सनका लागि दर्ता गराउन सक्नेछन्। अक्सन कार्तिक 6 गते हुनेछ। अक्सनमा मार्की र विदेशी खेलाडी बाहेक 70 जना खेलाडीलाई समावेश गरिन्छ। आयोजकले यसअघि नै EPL सहभागिता जनाउने 6 सहरका 6 टिम र माक्री प्लेयरको नाम सार्वजनिक गरिसकेको छ।
माक्री खेलाडीमा पारस खड्का, शक्ति गौचन, शरद भेषवाकर, सोमपाल कामी, ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरी रहेका छन्। डिसेम्बरमा हुने प्रतियोगिताको विजेताले 21 लाख पुरस्कार पाउनेछ। यसैबीच इन्टरनेसनल मनी एक्सप्रेस IME ले EPL लाई सहप्रायोजन गर्ने भएको छ। EPL र IME बीच पनि आजै सम्झौता भएको छ। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै लन्डनमा जारी टाटो महोत्सवका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।